हेलो मिनासान, कोन्निचिवा। आजबाट हामी लेसन 26 को चाहिँ ग्रामरहरू सुरु गर्दैछौँ है। लेसन 26 को ग्रामर नोट्सहरू चाहिँ तपाईहरुले हेर्न सक्नुहुन्छ। चारवटा पोइन्ट छ हामीले लेसन 26 को ग्रामरमा पढ्ने भनेको। सबभन्दा पहिला उन्देश भनेको चाहिँ कति बेला प्रयोग हुन्छ भने जब तपाईले कुनै एक्सप्लेन गर्नुहुन्छ कज अथवा रिजन, कारणहरू है बताउँदा अथवा सोद्धाखेरि प्रयोग हुन्छ उन्देशको। त्यसै गरी दोस्रोमा छ will you please do me the favor of ING form है, जस्तै भर्बलाई ते फर्ममा लिएर जाने अनि इत्तादा केमासेनका भनेको चाहिँ केही कुराको पनि फेभर माग्दाखेरि, फेभर सोद्धाखेरि कसरी प्रयोग गरिन्छ है त्यो सिक्ने। त्यसै गरी तेस्रोमा WH question, shall I भन्ने जस्तो प्याटर्नहरू, भर्बलाई ता फर्ममा लिएर गएर रा इ देशकाको प्रयोग गर्न पनि सिक्छौँ। र त्यसै गरी हामीले चाहिँ योभन्दा अगाडि गा पार्टिकल एडजेक्टिभहरूसँग प्रयोग गर्न सिकेको थियौँ कुनै कुनै एडजेक्टिभहरूसँग। अब त्यही गा पार्टिकललाई चाहिँ वा पार्टिकलसँग रिप्लेस गरेर सेम एडजेक्टिभसँग हामीले कसरी सेन्टेन्सहरू भन्न र बनाउन सक्छौँ त्यो सिक्छौँ। ल, सबैभन्दा पहिला आजको नम्बर 1 पोइन्टमा जाउँ, उन्देशको प्रयोग कसरी गर्ने। उन्देशको प्रयोग चाहिँ अलवेज प्लेन फर्मसँग मात्रै हुन्छ। हामीहरूले N5 मा लेसन 20 मा पढेको कुराहरू है, भर्बलाई कसरी प्लेन फर्ममा लिएर जाने, ई एडजेक्टिभलाई कसरी, ना एडजेक्टिभलाई कसरी र नाउनलाई कसरी है प्लेन फर्ममा लिएर गएपछि मात्र उन्देश भनेर लेखिन्छ। जस्तै भर्बको प्लेन फर्म प्लस उन्देश, त्यसै गरी ई एडजेक्टिभको प्लेन फर्म प्लस उन्देश र ना एडजेक्टिभ र नाउनको प्लेन फर्म प्लस उन्देश। ना एडजेक्टिभ र नाउनमा चाहिँ एउटै रुल लागू हुन्छ है यो उन्देश प्रयोग गर्दाखेरि। त्यहाँ मैले नोटमा लेखेको छु तल, तपाईहरुले हेर्न सक्नुहुन्छ। ना एडजेक्टिभ र नाउनको प्रेजेन्ट पोजिटिभमा मात्रै ना थपेर उन्देश गरिन्छ। ल हेर्नुस् है, ना एडजेक्टिभ र नाउनको केसमा के छ भने जस्तै प्रेजेन्ट पोजिटिभमा मात्रै है, जस्तै एउटा ना एडजेक्टिभ हामीले लियौँ त सिजुखा देश है। अब तपाईहरुले भन्नु पर्यो सिजुखा देशलाई चाहिँ अब उन देशसँग प्रयोग गर्दाखेरि कसरी गरिने भयो त सिजुखा अनि नान देश है, ना पनि लेख्नु पर्यो प्रेजेन्ट पोजिटिभ बनाउँदाखेरि मात्रै सिजुखा नान देश। त्यसै गरी नाउन इस्या नान देश है, प्रेजेन्ट पोजिटिभमा मात्रै, अरूमा चाहिँ फेरि उन देश मात्रै हुन्छ। जस्तै प्रेजेन्ट नेगेटिभ बनायौँ, पास्ट पोजिटिभ बनायौँ, पास्ट नेगेटिभ है, भर्बको चारवटा ग्रुप हुन्छ है। एउटा भयो तपाईको present positive, present negative, past positive र पास्ट नेगेटिभ। अब यो ना एडजेक्टिभ र नाउनको केसमा के छ भने प्रेजेन्ट पोजिटिभ बनाउँदाखेरि मात्र ना अनि उन्देश भनेर लेखिन्छ, तर past positive, present negative, past negative बनाउँदाखेरि चाहिँ फेरि उन्देश मात्रै लेखिन्छ, ना लेखिँदैन है। तर ई एडजेक्टिभ र भर्बको केसमा के हुन्छ भने प्लेन फर्ममा लिएर जाने र उन्देश भनेर लेखिदिने। खालि फरक भनेको ना एडजेक्टिभ र नाउनको प्रेजेन्ट पोजिटिभ बनाउँदाखेरि मात्रै ना अनि उन्देश भनेर लेखिने रहेछ। ल, उन्देशको प्रयोग चाहिँ हामीले कति बेला गर्न सक्छौँ त्यो हेरौँ है। अलवेज यो प्याटर्न भर्ब, एडजेक्टिभ र नाउनको प्लेन फर्मसँग मात्र प्रयोग हुन्छ। खालि फरक भनेको के रहेछ भने एडजेक्टिभ, त्यो पनि ना एडजेक्टिभ र नाउनको केसमा प्रेजेन्ट पोजिटिभ बनाउँदाखेरि मात्रै ना थपेर उन्देश लेखिने रहेछ है। अरूमा चाहिँ भर्बमा ई एडजेक्टिभमा चाहिँ सेम प्लेन फर्ममा लिएर जाने, जस्तोको त्यस्तै प्लेन फर्ममा लेख्ने अनि उन्देश भनेर लेखिदिने। त्यसै गरी अब तपाईँ केही कुरा जान्न क्युरियस हुनुहुन्छ है, अरूसँग केही कुरा जान्न तपाईँ क्युरियस हुनुहुन्छ, क्युरियोसिटी छ तपाईँमा है केही कुरा जान्नको लागि, तब पनि यो उन्देशको प्रयोग गर्न सकिन्छ। र कोही पनि मान्छेलाई तपाईँले पहिलोपल्ट भेट्दै हुनुहुन्छ भने ऊ मान्छेसँग चाहिँ उन्देशको प्रयोग नगरेको राम्रो है। सकभर चाहिँ अब जो तपाईँको क्लोज मान्छेहरू छ है उनीहरूसँग चाहिँ यो प्याटर्नको प्रयोग गरिन्छ। ल हेर्नुहोस् त, यसमा भर्बको प्लेन फर्म प्लस उन्देश र प्रश्न गर्न छ भने, क्युरियोसिटी जान्न छ भने है, कसैसँग केही कुराको क्युरियोसिटी हामीलाई चाहिँ छ अरे केही कुरा जान्नको भन्यो भने उन्देशका थपेर चाहिँ प्रश्न गर्न सकिन्छ। तर दिमागमा एउटा कुरा राख्नु पर्यो हामीले है, अलवेज उन्देश थप्दाखेरि भर्बलाई उन्देशको फर्मेटमा बनाउँदा verb must be in plain form है, फुचुकेमा हुनु पर्यो, प्लेन फर्ममा हुनु पर्यो। ल हेर्नुहोस् त, त्यसै गरी एउटा इकिमास भन्ने भर्ब लिएको छु मैले।
त्यसलाई चाहिँ पोलाइट फर्मदेखि प्लेन फर्ममा कसरी लिएर जाने त है, हामीले लेसन 20मा पनि पढेको, फेरि एकचोटि रिभिजन गरौँ। इकिमासको प्लेन फर्म इकु भयो। अब इकिमास अनि पछाडि उन्देश थप्न पाइँदैन। इकिमासको प्लेन फर्म के हो त? इकु, इकुन्देश भनेर थप्न पाइयो है। इकिमास र इकुन्देश भन्दा चाहिँ अलिकति प्रभावकारी, तपाईँलाई चाहिँ क्युरियस, तपाईँले चाहिँ अलिकति प्रभावकारी केही रिजन छ, केही कारण छ है उन्देशको चाहिँ थप्दाखेरि हामीले त्यो बुझ्नु पर्यो। त्यसै गरी इकिमासेनको प्लेन फर्म इखानाई, अब इखानाईको पछाडि तपाईँले उन्देश थप्न सक्नुहुन्छ, इखानाइन देश। त्यसै गरी इकिमासिताको इत्ता, इत्तान देश है, पछाडि उन्देश। इकिमासेन देशिता इखाना खात्ता, इखाना खात्तान देश। इकिताई देश, इकिताई, इकिताइन देश। इत्ते इमास, इत्ते इरु, इत्ते इरुन देश। इत्ते इमासेन, इत्ते इनाइन देश है, पछाडि देश चाहिँ प्लेन फर्ममा तपाईँले थप्नु होला है। मैले तपाईँहरूको चाहिँ लागि त्यहाँ लेखिदिएको छु। इकिमासको इकु भयो प्लेन फर्म, इकिमासेनको इखानाई, इकिमासिताको इत्ता। त्यसै गरी अरू पनि तपाईँहरूले त्यहाँ प्लेन फर्म हेर्न सक्नुहुन्छ। पछाडि चाहिँ अब हामीलाई उन्देशको फर्मेटमा लिएर जान छ भने उन्देश थपिदिने, इकुन्देश, इखानाइन देश, इत्तान देश, इखाना खात्तान देश, इकिताइन देश, इत्ते इरुन देश, त्यसै गरी इत्ते इनाइन देश है। त्यसै गरी ल यो आइमासलाई पनि लिएर जाऊँ त। आइमासको प्लेन फर्म आऊ भयो हैन, आउको पछाडि उन्देश थपिदिने। त्यसै गरी आइमासिताको प्लेन फर्म आत्ता, आत्ताको पछाडि उन्देश। आइमासेनको आवानाई, आवानाईको पछाडि उन्देश। त्यसै गरी आइमासेन देशिताको आवाना खात्ता प्लेन फर्म भयो र उन्देश पछाडि थपिदिने है। नोटमा हेर्नु त, त्यहाँ मैले लेख्दैछु उन्देश प्याटर्न प्रयोग गर्न भर्बलाई प्लेन फर्ममा लगेर उन्देश लेख्ने है। अलवेज उन्देश प्याटर्न भनेको प्लेन फर्मसँग मात्रै युज हुन्छ, चाहे त्यो भर्ब होस्, चाहे त्यो एक्जेक्टिभ होस्, चाहे त्यो नाउन होस्। खालि फरक भनेको ना एक्जेक्टिभ र नाउनको प्रेजेन्ट पोजिटिभ बनाउँदाखेरि ना लेखेर उन्देश लेखिन्छ है। ल त्यसै गरी मैले सेकेन्ड ग्रुप भर्बलाई पनि लिएर गएको छु। ताबेमासको प्लेन फर्म के हुन्छ त? ताबेरु, ताबेरुको पछाडि उन्देश, ताबेरुन्देश। त्यसै गरी ताबेमासेनको ताबेनाई, ताबेनाइन देश। ताबेमासिताको प्लेन फर्म ताबेता, ताबेतान देश। ताबेमासेन देशिताको प्लेन फर्म ताबेना खात्ता, ताबेना खात्तान देश है, पछाडि उन्देश भनेर लेखिदिने। अब थर्ड ग्रुपमा पनि सिम्पल छ, सेम हो है, हेरौँ। त्यसै गरी थर्ड ग्रुपमा दुईटा भर्ब पर्छ, एउटा किमास भनेको आउँछु र सिमास भनेको गर्छु भन्ने भर्ब है। मैले किमासलाई चाहिँ यहाँ गरेर देखाइदिएछु। किमासको प्लेन फर्म कुरु भयो, कुरुको पछाडि उन्देश, कुरुन्देश है। किमासेनको प्लेन फर्म कोनाई, कोनाइन देश। किमासिताको प्लेन फर्म किता, कितान देश। किमासेन देशिताको प्लेन फर्म कोना खात्ता, कोना खात्तान देश। त्यसै गरी तपाईँहरूले सिमासको पनि बनाउन सक्नुहुन्छ होइन। सिमासको प्लेन फर्म के हुन्छ त? सुरु, सुरुन देश है। सिमासेन सिनाइन देश, सिमासिता सितान देश, सिमासेन देशिता सिना खात्तान देश। ल यहाँ इक्जाम्पल हेरौँ त है, के छ भने हामीले बोल्न चाहेका कुराहरू आफ्नो लिसनर समक्ष अलि प्रभावकारी र क्याजुअल कसरी भन्न सकिन्छ त है। प्रभावकारी क्याजुअल तरिकाले कसरी भन्ने त उन देशकाको फर्मेट लगाएर। जस्तै अब हेरौँ त, हामीले चाहिँ हरिजीले चाहिँ फरर कोरियन भाषा बोल्न सुनाए रे, हामीलाई बोलेर सुनाए रे है हरिजीले। अब हामीले हरिजीलाई सोध्छौँ रे, हरिजी दक्षिण कोरियामा बस्नुभएको थियो हो भनेर प्रश्न गर्दा हरिसानवा खानखोकुनी सुन्दे इतान देशका है, सुन्दे इमासिताको प्लेन फर्म सुन्दे इता भयो र पछाडि उन देशका सुन्दे इतान देशका। त्यसै गरी सोनो तोके दोको दे खातान देशका, त्यो घडी कहाँ किनेको हो भनेर चाहिँ यसरी उन देशकाको फर्मेट प्रयोग गरेर हामीहरूले प्रश्न बनाउन सकिन्छ है। तपाईँहरूले पनि लेसन 26 को भोकेबुलरीमा हेर्नुहोस्, भोकेबुलरीमा लिएर आफूले वाक्य बनाउनुहोस् र वाक्य बनाएर उन देश फर्मेट चाहिँ प्रयोग गर्ने कोसिस गर्नुहोस् है। ल त्यसै गरी यहाँ पनि हेरौँ त, वक्ताले कुनै पनि कुरा किन भयो भनेर कारण खुलाउन लाग्नु पर्दा साथै कारणको बयान गर्दा पनि यो स्वरूपको प्रयोग हुन्छ अरे है। कुनै पनि कुरा किन भयो भनेर कारण सोद्धा अथवा कुनै पनि कुरा भएको कारण जनाउँदा पनि यो रूपको चाहिँ प्रयोग हुन्छ है उन्देशको। अब जस्तै प्रश्न छ है, दौसितान देशका के भयो? ओनाखागा इताइन देश, पेट दुखिरहेको छ अरे है, इताईको पछाडि इन्देश, इताइन देश। त्यसै गरी दौसिते कोना खात्तान देशका, किन नआएको? उचिनी यौजीगा आत्तान देश, घरमा काम भएकोले गर्दा है, आत्तान देश, आरिमासिताको प्लेन फर्म आत्ता, आत्तान देश। त्यसै गरी तर तपाईहरुले एउटा कुरा बुझ्नुपर्ने, सत्य कुरामा चाहिँ फेरि उन्देशको प्रयोग गरिँदैन। जस्तै वतासिवा मिरा देश भनेर सही हुन्छ, वतासिवा मिरा, मिरा भनेको त नाउन भयो, नाउनको पछाडि मिरा नान देश भनेर चाहिँ हुँदैन है, गलत हुन्छ। सही कुरामा अलवेज जे छ त्यही भन्ने, वतासिवा मिरा देश, वतासिवा श्याम देश, वतासिवा निज्यूगो साई देश है, इन देशको चाहिँ प्रयोग नगर्ने। ल, कुनै कुरा हामीलाई जान्न चाहिँ अझै बढी कौतूहलता, अझै बढी उत्सुकता छ भने पनि त्यहाँ पनि यो उन्देशकाको प्रयोग गरेर प्रश्न गर्न सकिन्छ है। जस्तै इचु ओवारुन देशका, ओवारिमासको प्लेन फर्म ओवारु है, ओवारुको पछाडि उन्देशका भनेर प्रश्न गरेको, कहिले सकिन्छ? तपाईलाई चाहिँ कौतूहलता भयो, सोध्न मन लाग्यो कहिले सकिन्छ भनेर, तब चाहिँ उन्देशको प्रयोग गरेर प्रश्न गर्न सकियो है। इचु ओवारुन देशका कहिले सकिन्छ? त्यसै गरी अर्को तपाईको के छ त? ओनिकु ताबेनाइन देशका, मासु खानुहुन्न है, त्यहाँ मैले चाहिँ खान्जीको प्रयोग गरेको छु। ओनिकु ताबेनाइन देशका, मासु खानुहुन्न। त्यसै गरी याकेदो सितान देशका, आगोले पोलेको हो। कुसुरी नोमाना खात्तान देशका, औषधि सेवन गर्नुभएको थिएन भनेर प्रश्न गरेको। तपाईलाई उत्सुकता छ यो कुराहरू जान्नको लागि, त्यहाँ चाहिँ उन्देशकाको प्रयोग गर्न हामीले सक्छौँ है। ल, अझै पनि तपाईहरुले इक्जाम्पल चाहिँ मजाले आफूले चाहिँ बनाउनु होला है। आफूले सेन्टेन्स बनाएपछि बल्ल चाहिँ यो प्याटर्न पनि अझै राम्रोसँग हामीले गर्न सक्छौँ। अनि त्यसै गरी ई एक्जेक्टिभको पनि के गर्ने त, ई एक्जेक्टिभलाई प्लेन फर्ममा लिएर जाने अनि उन्देश भनेर लेख्ने। जस्तै सामुई देश भनेको चाहिँ it's cold, जाडो छ भन्ने अर्थ हुन्छ, तर सामुईको पछाडि उन्देश भनेर लागेको, सामुइन देश भनेको चाहिँ किनकि जाडो छ, because it is cold भन्ने अर्थ दिन्छ के है। जस्तै सामुई देश भनेको जाडो छ भयो, सामुइन देशका भनेर पनि प्रश्न गर्यो भने जाडो भयो हो भनेर प्रश्न भयो के। त्यसै गरी अब it's cold, जाडो छ भन्दा सामुई देश भनिन्छ, किनकि जाडो छ भन्दा चाहिँ सामुइन देश भनेर भनिन्छ कि है, पछाडि इन देशको प्रयोग गरिन्छ। ई एक्जेक्टिभ जस्तोको त्यस्तै लेख्ने, पछाडि इन देश भनेर लेखिदिने है। ई एक्जेक्टिभलाई प्लेन फर्ममा लिने अनि इन देश प्रयोग गर्ने। जस्तै सामुइन देश, आचु कुनाइन देशका, गर्मी भएको छैन। किनौ तोमत्ता होतेरुवा यो खात्तान देशका, हिजो बस्नुभएको होटल राम्रो थियो। मेनसेचु मुजुखासी खात्तान देशका, इन्टरभ्यू गाह्रो थियो है। मुजुखासी देशको प्लेन फर्म मुजुखासी है, मुजुखासी कुनाई देशको प्लेन फर्म मुजुखासी कुनाई है। देशै त हटाउने हो, ई एक्जेक्टिभलाई प्लेन फर्ममा लिएर जाँदा देश हटाइन्छ। सेम यहाँ पनि त्यही हो है। जस्तै तानोसी देशको प्लेन फर्म के हुने भयो त तानोसी। अब यसलाई उन देशको फर्मेटमा लिएर जाँदा तानोसी देशको के हुने भयो त तानोसिन देश है, पछाडि उन देश, देश नलेख्ने तानोसी लेख्ने अनि उन लेख्ने अनि देश, तानोसिन देश जस्तोको त्यस्तै लेखेर उन देशको चाहिँ फर्मेट प्रयोग गरिन्छ है ई एक्जेक्टिभमा। सजिलो छ। ल अब ना एक्जेक्टिभमा जाउँ। ल ना एक्जेक्टिभसँग चाहिँ यसको कसरी प्रयोग हुन्छ त्यो हेरौँ है। जस्तै मैले अघि नै पनि भनिसकेँ, ना एक्जेक्टिभ र नाउनको केसमा हामीले यदि प्रेजेन्ट पोजिटिभमा बनाउँदैछौँ सेन्टेन्स भनेपछि ना एक्जेक्टिभ र नाउन लेखेर त्यसको पछाडि ना लेखेर मात्र देश लेखिन्छ। तर present negative, past positive, past negative बनाउँदाखेरि चाहिँ देश मात्र लेखिन्छ, ना लेखिँदैन। जस्तै तपाईले त्यहाँ ए को इक्जाम्पलमा हेर्न सक्नुहुन्छ, सुजुकी नो कुरुमा बेनरी नान देशका है, बेनरी पछि बेनरी भनेको ना एक्जेक्टिभ भयो अनि त्यसपछि ना लेखेर देशका प्रेजेन्ट पोजिटिभमा क्वेसन गरिरहेछ त्यहाँ है, प्रेजेन्ट टेन्समा प्रश्न भइरहेछ। त्यसैले सुजुकी नो कुरुमा बेनरी नान देशका, सुजुकीको कार कन्भेनियन्ट छ है। यसरी चाहिँ हामीले प्रेजेन्ट पोजिटिभ बनाउँदाखेरि अलवेज ना लेख्ने अनि देशको चाहिँ प्रयोग गर्ने। त्यसै गरी नेक्स्ट हेरौँ, ओसाके सुकी ज्यानाइन देशका, रक्सी मन पर्दैन, सुकी ज्यारिमासेन, सुकी भनेको ना एक्जेक्टिभ, सुकी ज्यारिमासेनको प्लेन फर्म के हुन्छ त सुकी ज्यानाइ हैन, सुकी ज्यानाइको पछाडि देश लेखेको। ओसाके सुकी ज्यानाइन देशका, रक्सी मन पर्दैन है, तपाईलाई कौतूहलता भएको सोध्न। त्यसै गरी किनौनो मेन्सेचु दाइजोबु दातान्देसका, हिजोको इन्टरभ्यू ठिक थियो, राम्रो थियो भनेर सोद्धाखेरि पनि प्रयोग गर्न सकिन्छ है। ना एडजेक्टिभको खालि प्रेजेन्टमा मात्रै हामीले चाहिँ हेर्नु पर्यो, त्यो पनि पोजिटिभमा मात्रै। त्यसै गरी नाउनको केसमा पनि सेम हैन, नाउनको प्लेन फर्म प्लस उन्देशका, जस्तै खालि प्रेजेन्ट पोजिटिभमा मात्रै ना अनि उन्देश भन्ने लेखिन्छ। जस्तै कोनो बिरुवा होन्स्या नान देशका, यो बिल्डिङ मेन अफिस हो, होन्स्या भनेको चाहिँ मुख्य अफिस, मेन अफिसलाई होन्स्या भनिन्छ है। होन्स्या नाउन पर्यो, अब नाउनको पछाडि ना लेखियो, उन्देशका कोनो बिरुवा होन्स्या नान देशका, यो बिल्डिङ मेन अफिस हो भनेर चाहिँ यसरी प्रश्न गर्न सकियो है। त्यसै गरी खारेवा गाकुसै ज्यानाइन देशका, ऊ विद्यार्थी होइन भनेर प्रश्न गरियो। ल हेर्नु है, ज्यानाइको पछाडि चाहिँ फेरि उन्देशका है, गाकुसै ज्या आरिमासेनको प्लेन फर्म गाकुसै ज्यानाइ, अनि ज्यानाइको पछाडि उन्देश। मैले के भनेको थिएँ त, नेगेटिभमा चाहिँ लाग्दैन ना है, खालि प्रेजेन्ट पोजिटिभमा मात्रै लाग्छ। त्यसै गरी एचु जिकोत्तान देशका, एक्सिडेन्ट भएको थियो भनेर प्रश्न गर्दाखेरि है, जिकोत्ता भनेको एक्सिडेन्ट नाउन। त्यसै गरी खेसिकी ज्याना खात्तान देशका, तपाई एब्सेन्ट हुनुभएको थिएन र भनेर चाहिँ यसरी चाहिँ प्रश्न हामीले गर्न सक्छौँ है। हामीलाई केही कुरा जान्न क्युरियोसिटी छ भनेपछि अलवेज उन्देशको प्रयोग हुन्छ। र नाउन र ना एडजेक्टिभको केसमा के छ भने प्रेजेन्ट पोजिटिभमा अलवेज ना लेख्ने अनि उन्देश लेख्ने, तर प्रेजेन्ट नेगेटिभ ज्या आरिमासेन छ है, त्यसै गरी देसिता छ, ज्या आरिमासेन देसिताको प्लेन फर्म छ भने त्यहाँ फेरि ना अनि उन्देश लेखिँदैन, त्यहाँ मात्र ना नलेख्ने उन्देश मात्र लेख्ने। हामीले यो कुरा चाहिँ बुझ्नुपर्छ है। उन्देश अथवा उन्देशकाको प्रयोग चाहिँ हामीले कति बेला गर्न सक्छौँ भने जब आफूले भनेको कुरा हैन अरूलाई चाहिँ सुनाउनु पर्यो, अरूको ध्यान कर्षण गर्नु पर्यो हामीले। जस्तै अब पेट दुख्यो भनेर भन्दा कसैले सुनेन, तर अब पेट दुख्यो भनेर अरूलाई सुनाउनु छ, अरूको ध्यान आफूतिर आकर्षण गर्नु छ भने है अब कसरी भन्न सकिन्छ त, ओनाखाका इताइन देश है भनेपछि तपाईँको कुरा अरूहरूले सुन्छन् कि। त्यसपछि अब तपाईँले ओनाखाका इताई देश भनेपछि खासै सुन्दैनन्, तर इताइन देश भनेपछि चाहिँ अरूको एटेन्सन पाउनुहुन्छ तपाईँहरूले। त्यसै गरी आफ्नो मनमा सोचेको कुरा अरूलाई सोद्धा, जस्तै ओनाखागा इताइन देशका है, त्यो चाहिँ इताको खान्जी हो, ओनाखागा इताइन देशका पेट दुखेको छ भनेर पनि यसरी प्रश्न गर्न सक्यो। कौतूहलता है, उत्सुकता छ आफूलाई, उसको पेट दुखेको छ कि नै भनेर सोध्न सकिन्छ। त्यसै गरी कुनै कुराको बारेमा जान्न खोज्दा पनि, अब जस्तै हाम्रो क्युरियोसिटी भनेकै त्यही हो है, कुनै कुरा हामीले जान्न खोज्दाखेरि चाहिँ उन्देश अथवा उन्देशकाको चाहिँ प्रयोग गरिन्छ। ल तपाईहरुले चाहिँ एकदम राम्रोसँग है सेन्टेन्स बनाउने, भोकेबुलरी हेर्ने, भोकेबुलरीबाट नयाँ नयाँ मास भवहरू थाहा पाउने, त्यसको मिनिङ, अनि त्यसपछि उन्देश र उन्देशकामा चाहिँ प्याटर्नहरू बनाउनुहोस् है सेन्टेन्सहरू। ल अब आज हाम्रो अर्को ग्रामरको नेक्स्ट प्याटर्न छ ते इतादा केमासेनका है, भर्बलाई ते फर्ममा लिएर जाने अनि इतादा केमासेनका भनेको चाहिँ कुनै पनि कुरा एकदमै पोलाइट है, जस्तै हामीले कुनै पनि कुरा एकदमै पोलाइटमा भन्दाखेरि पहिला भर्बको ते फर्म प्लस कुदासाई थप्थ्यौँ भने अब चाहिँ भर्बलाई ते फर्ममा लिएर गएर इतादा केमासेनका भनेको कुनै पनि काम, जस्तै हामीले नेपालीमा बोल्छौँ नि गरिदिसिन्न र, खाइसिन्न र, गइसिन्न र है, चेक गरिसिन्न र, चेक गरिदिनुहुन्छ कि भनेर एकदमै पोलाइट फर्म, एकदमै पोलाइट फर्म है। जस्तै ओसिएते कुदासाई भनेको सिकाइदिनुहोस्, तपाईँले यो चाहिँ अब कसैलाई सिधा अर्डरै गरे जस्तो भयो के है, अर्डरै गरे जस्तो, ओसिएते कुदासाई सिकाइदिनुहोस् प्लिज भने जस्तो भयो। तर ओसिएते इतादा केमासेनका भनेको चाहिँ सिकाइदिनु हुन्छ कि अथवा सिकाइदिसिन्न र, एकदमै पोलाइट फर्म के। ते कुदासाईको पनि पोलाइट फर्म भनेको चाहिँ ते फर्म प्लस इतादा केमासेनका है, भर्बको ते फर्म प्लस कुदासाईको एकदमै पोलाइट फर्म है इतादा केमासेनका, भर्बलाई ते फर्ममा लिएर जाने अनि इतादा केमासेनकाको चाहिँ प्रयोग गर्ने। जस्तै तोत्ते कुदासाई भनेको खिच्नुहोस्, भन्ने जस्तो अर्थ दियो। तपाईले चाहिँ उसलाई अर्डरै गर्नुभयो कि खिच्नुहोस् भनेर, तर पोलाइटली। तर अब यही कुरालाई अझै पोलाइटली भन्दाखेरि चाहिँ तोत्ते इतादाकेमासेनका, खिचिदिसिन्छ कि, खिचिदिनुहुन्छ कि भन्ने चाहिँ अर्थ दिन्छ। एकदमै पोलाइट फर्म हो है यो। ते कुदासाईको पोलाइट फर्म ते इतादाकेमासेनका चाहिँ हामीले गर्न सकिन्छ। ल हेर्नुहोस् त, भर्बलाई ते फर्ममा लिएर गएर इतादाकेमासेनकाको प्रयोग गरेर कसरी हामीले प्रश्न बनाउन सक्छौँ हेरौँ है। जस्तै हिरागाना दे खाइते इतादाकेमासेनका है, खाकी मासको ते फर्म खाइते है, हिरागाना दे खाइते इतादाकेमासेनका, त्यो खाकी मासको खान्जी हो है। हिरागानामा लेखिदिसिन्न र अथवा हिरागानामा लेखिदिनुहुन्छ कि भन्ने चाहिँ एकदमै पोलाइट फर्म हो है। त्यसै गरी नेक्स्ट इक्जाम्पल हेरौँ। मौ सुकोसी युक्कुरी हानासिते इतादाकेमासेनका, तपाईले चाहिँ कसैलाई अनुरोध गर्दै हुनुहुन्छ के है, अझै थोरै बिस्तारै बोली दिसिन्थ्यो कि अथवा बोलिदिनु हुन्छ कि भनेर चाहिँ तपाईले अनुरोध, एकदम विनम्र अनुरोध गर्दाखेरि चाहिँ यो फर्मको प्रयोग गरिन्छ है। भर्बलाई ते फर्ममा लिएर जाने अनि इतादाकेमासेनका। जस्तै नेपारू गोदे सेचुमैसिते इतादाकेमासेनका, नेपाली भाषामा बयान गरिदिनु हुन्छ कि भनेर चाहिँ अनुरोध गर्दै हुनुहुन्छ। त्यसै गरी सिकुदाई ओ मिते इतादाकेमासेनका है, होमवर्क हेरिदिनु हुन्छ कि, अनुरोध है, अनुरोध प्याटर्न ते फर्म प्लस कुदासाईको पनि पोलाइट फर्म हो यो। भर्बलाई ते फर्ममा लिएर जाने अनि इतादाकेमासेनका। कुनै पनि कुरा तपाईले एकदम विनम्र अथवा नम्र भएर चाहिँ अनुरोध गर्दै हुनुहुन्छ भने त्यहाँ चाहिँ हामीले यो प्याटर्नको प्रयोग गर्न एकदमै राम्रो हुन्छ। त्यसै गरी उन्देशगाको प्रयोग है, देशका होइन है, देशगा, उन्देशगाको प्रयोग इतादाकेमासेनकासँग चाहिँ कसरी गर्न सकिन्छ हामी केही इक्जाम्पलहरू हेरौँ है। जस्तै कोनो खान्जिनो योमी खाता गा वखारानाइन देशगा ओसिएते इतादाकेमासेनका, यो खान्जीको पढ्ने तरिका थाहा छैन, सिकाइदिनुहुन्छ कि अथवा सिकाइदिसिन्न र है। कोनो खान्जिनो योमी खाता गा वखारानाइन देश गा ओसिएते इतादाकेमासेनका भनेर चाहिँ यसरी हामीले प्रयोग गर्न सक्छौँ। त्यसै गरी नेक्स्ट हेरौँ, सिनबुन ओ खाइताइन देश गा चिखाकुनो कन्बिनी ओ ओसिएते इतादाकेमासेनका, पत्रिका किन्न चाहन्छु, नजिकै स्टोर कहाँ छ भनिदिनुहुन्छ कि अथवा भनिदिसिन्न र। त्यसै गरी च्योत्तो सामुइन देश गा इयाकोन ओ खेसिते इतादाकेमासेनका, अलि चिसो छ, कृपया एयर कन्डिसनर बन्द गरिदिनुहुन्छ कि है। त्यसै गरी सुमाहो ओ खाइताइन देश गा इ सुमाहो ओ स्योखाइसिते इतादाकेमासेनका, म स्मार्टफोन किन्न चाहन्छु, मलाई राम्रो स्मार्टफोनको परिचय दिनुहुन्छ कि, गराइदिनुहुन्छ कि अथवा गराइदिसिन्छ कि भन्ने चाहिँ प्याटर्न हुन्छ है। उन देशगा प्रयोग गरेर इतादाकेमासेनकासँग चाहिँ हामीले युज गर्न सकियो भने यो पनि एकदम पोलाइट, यस्तो टाइपको चाहिँ हामीले इक्जाम्पलहरू सेन्टेन्स बनाउन सकिन्छ है। ल ते फर्म कुदासाई र ते फर्म इतादाकेमासेनकाको फरकहरू के के रहेछ हेरौँ है। ते फर्म कुदासाईमा के हुन्छ भने आदेश जस्तो सुनिन्छ भने ते फर्म प्लस इतादाकेमासेनकामा अनुरोध गरेको सुनिन्छ अरे। तपाईले म्याक्सिमम मान्छेलाई यदि भर्बलाई ते फर्ममा लिएर गएर इतादाकेमासेनकाको प्रयोग गर्नुभयो भने तपाईको कुरा चाहिँ कसैले पनि नकार्दैन, म्याक्सिमम नकार्ने चान्सेस हुँदैन है। त्यसै गरी वक्ताको मान ठुलो हुन्छ भने यता चाहिँ फेरि श्रोताको मान ठुलो हुन्छ, तपाईले जसलाई भन्दै हुनुहुन्छ उहाँहरूको मान ठुलो हुन्छ है इतादाकेमासेनकामा। त्यसै गरी स्वीकार हुने सम्भावना धेरै कम हुन्छ अरे ते फर्म प्लस कुदासाईमा, तर ते इतादाकेमासेनकामा स्वीकार हुने सम्भावना बढी हुन्छ। त्यसैले चाहिँ हामीले ते फर्म इतादाकेमासेनकाको प्रयोग गरेको धेरै राम्रो है। त्यसै गरी हाम्रो लेसन 26 को नेक्स्ट प्याटर्न रहेछ भर्बको ता फर्म प्लस रा अनि इ देशका भनेर चाहिँ लेखिएछ भने के उ गर्छ भने यसले के गर्यो भने राम्रो हुन्छ। तपाईले कसैको एडभाइस माग्दै हुनुहुन्छ, कोहीसँग सजेसन माग्दाखेरि चाहिँ भर्बलाई ता फर्ममा लगेर रा इ देशका भनेर प्रश्न गर्न सकिन्छ है। जब तपाईलाई के गर्न थाहा छैन र तपाई सुझाव वा निर्देशन खोज्दै हुनुहुन्छ रे है कसैको, त्यति बेला चाहिँ यो विनम्र तरिकाको प्याटर्न चाहिँ प्रयोग गर्न सक्छौँ हामीले, भर्बलाई ता फर्ममा लगेर रा इ देशका।
जस्तै दोको दे खामेरा ओ खात्तारा इ देशका है, क्यामेरा कहाँ किन्न राम्रो होला भन्ने चाहिँ तपाईको यसले चाहिँ मिनिङ दिन्छ है। दोको दे खामेरा ओ खात्तारा इ देशका, क्यामेरा कहाँ किन्न राम्रो होला। बोल्ने व्यक्तिलाई क्यामेरा चाहिन्छ अरे है। ल अब म बोलिरहेको छु रे, मैले सोधेँ रे प्रश्न, दोको दे खामेरा ओ खात्तारा इ देशका, म बोल्ने व्यक्ति भए मलाई क्यामेरा चाहिन्छ तर कहाँ पाइन्छ मलाई थाहा छैन, त्यसैले चाहिँ मैले मान्छेलाई सोधिरहेको छु है। अब मेरो साथी होला या कोही स्ट्रेन्जर होला, मैले उहाँलाई सोधिरहेको छु रे है, उहाँको सजेसन लिनको लागि, उहाँको एडभाइस लिनको लागि हामीले चाहिँ त्यति बेला यो प्याटर्न युज गर्न सक्छौँ। कोमा खाइ ओखानेगा नाइन देशगा दौ सितारा यी देशका, मेरो साना नोट छैन के गरौँ है, सानो चेन्ज पैसा छैन के गरौँ भनेर चाहिँ कसैको पनि सुझाव सल्लाह माग्दाखेरि हामीले यो फर्म प्रयोग गर्न सक्छौँ। भर्बलाई ता फर्ममा लिएर जाने अनि रा इ देशका भनेर चाहिँ युज गर्ने। ल केही अरू इक्जाम्पलहरू हेरौँ है। जस्तै मैले इक्जाम्पल यहाँ चाहिँ अङ्ग्रेजीमा पनि लेख्दैछु। I am hungry, where should I eat? जस्तै भोक लागेछ है, पेट खाली छ, कहाँ खाउँ भनेर चाहिँ अब प्रश्न गर्नु पर्यो रे। कसरी गर्न सकिन्छ होला त? ओनाखागा सुइता, ओनाखागा सुकिमासिता भनेर पढ्थ्यौँ हामीले N5 मा। अब ओनाखागा सुइता, सुकिमासिताको प्लेन फर्म सुइता है। ओनाखागा सुइता दोको दे ताबे तारा यी देशका, ताबे मासिताको प्लेन फर्म के हुन्छ त? ता फर्म ताबेता है, ताबेता लेखेर रा यी देशका, दोको दे ताबेतारा यी देशका। कसैको चाहिँ एडभाइस तपाईले सोध्नु पर्यो भने यसरी भर्बलाई ता फर्ममा लिएर जाने अनि रा यी देशका भनेर थप्ने है। जस्तै I want to buy Japanese present, souvenirs भनेको present, what should I buy है, के किनौँ भनेर सोद्धाखेरि ओमियागे ओ खाइताइन देशगा है, प्रेजेन्ट किन्न चाहन्छु, खाइताइन देशगा, नानी ओ खात्तारा यी देशका, के किन्दा राम्रो होला है भनेर चाहिँ यसरी प्रश्न गर्न सकिन्छ। ल मिनासान, अब हामी लेसन 26 को चाहिँ ग्रामरको लास्ट प्याटर्नतिर आइपुग्यौँ। यसमा हामीले पढ्ने भनेको कुनै नाउन अथवा अब्जेक्टसँग वा पार्टिकल अनि सुकी देश अथवा किराई देश, मनपर्छ अथवा मन पर्दैन है। जुन हामीले लेसन 9 मा के पढेको थियौँ भने सुकी देश र किराई देशको अगाडि चाहिँ गा पार्टिकलको युज गर्थ्यौँ, तर अब आएर चाहिँ हामीहरूले गा पार्टिकललाई वा पार्टिकलसँग कसरी रिप्लेस गरेर सेन्टेन्स बनाउन सक्छौँ त्यो हेरौँ है। जस्तै एमा छ is it better to give her fruits, उनीलाई फलफुल दिन ठिक हुन्छ त। खानो जो नि कुदामोनो ओ आगेता होगा यी देशका। अब बीले एन्सर दियो I think she doesn't like fruits, मलाई लाग्छ उनलाई फलफुल मन पर्दैन। एतो कुदामोनो वा सुकी ज्यानाइ तो ओमोइमास है, फलफुल चाहिँ मन पर्दैन जस्तो लाग्छ। ल हेर्नु त, कुदामोनो पछाडि हामीले यहाँ वा पार्टिकल प्रयोग गर्दा छौँ र सुकीको अगाडि पनि वा पार्टिकल छ है। सुकीको अगाडि त हामीले गा पार्टिकल युज गर्ने भनेर पढेको थियौँ, तर अब चाहिँ हामीले गा पार्टिकललाई रिप्लेस गरेर सुकी किराईको अगाडि वा पार्टिकलको पनि प्रयोग गरेर यस्तो सेन्टेन्सहरू बनाउन सकिन्छ। हामीले लेसन 9 मा पढेको कुराहरू ज्यौजु र हेताको बारेमा, यिनीहरूको अगाडि पनि गा पार्टिकल युज गर्नुपर्छ भनेर पढेको थियौँ, तर अब आएर चाहिँ वा पार्टिकलले कसरी चाहिँ गा पार्टिकललाई रिप्लेस गर्छ है, यो ज्यौजु र हेतासँग पनि हेरौँ है। ए र बीको कुराकानी भइरहेछ। एले भन्छ बास्केटबल खेलौँ है, बासुकेत्तो बोरु ओ सिमास्यो भनेर भनिरहेछ। अब बीले भन्छ sorry I am not good with sports रे है, म खेलकुदमा राम्रो छैन भनेर भनिरहेछ। गोमेन सरी सुपोचुवा ज्यौजु ज्यानाइन देश रे। ल हेर्नु त, ज्यानाइन देश भनेको चाहिँ सरी स्पोर्ट्समा ट्यालेन्ट छैन है, सरी स्पोर्ट्समा राम्रो छैन, सिपालु छैन भनेर चाहिँ ल हेर्नु त, ज्यौजुको अगाडि गा पार्टिकल आउनुपर्ने, तर यस्तो कन्डिसनमा हामीहरूले वा पार्टिकलले गा पार्टिकललाई चाहिँ रिप्लेस गर्न सक्छौँ। ल त्यसै गरी आरिमास जस्तो भर्बको अगाडि पनि हामीले गा पार्टिकल युज नगरेर वा पार्टिकल प्रयोग गर्न सक्छौँ है। तपाईहरुले चाहिँ त्यहाँ उदाहरण हेर्न सक्नुहुन्छ। हामीले आरिमासको बारेमा चाहिँ लेसन 10 मा पढेको थियौँ। आरिमास भनेको के हो त? हेभ है, कुनै कुरा तपाईसँग छ भनेर भन्दा निर्जीव वस्तुहरू आरिमास भनेर चाहिँ भनिन्थ्यो। अब तपाईहरुले त्यहाँ हेर्न सक्नुहुन्छ उदाहरणहरू। Don't we have a test today, आज टेस्ट छैन र भनेर चाहिँ प्रश्न गरियो। तेसुतो वा नाइन देशका है, Yes, we have a test. इए तेसुतो वा आरिमास है। पहिला गा आरिमास हुन्थ्यो, अब हेर्नु त वाले चाहिँ हामीले गालाई कसरी रिप्लेस गरेको छ। ल, तपाईहरुले चाहिँ यहाँ गा पार्टिकल र वा पार्टिकलको डिफ्रेन्सिएट गरेको हेर्न सक्नुहुन्छ है। गा पार्टिकलले अलवेज सब्जेक्टलाई चिनाउँछ भने वा पार्टिकलले चाहिँ सब्जेक्टको इन्फर्मेसनलाई जनाउने काम गर्छ है। गा पार्टिकलले सब्जेक्टलाई र वा पार्टिकलले सब्जेक्टको इन्फर्मेसनलाई।